Hello guys, welcome to my new video. म सञ्जय छु। हजुरहरू पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। फाइनली गाइज, आज चाहिँ मेरो छुट्टीको दिन। आज चाहिँ मैले कोठाहरू सरसफाइ गरेर एकदम फ्रेस भइसकेको छु। अहिले चाहिँ बाहिर एकदम धेरै घाम लागेर गर्मी भइरह, एकदम तगडा घाम लागिरह है बाहिर चाहिँ। आज पनि साथीको रुममा जाँदैछु म चाहिँ। अब त्यहाँदेखि चाहिँ हामी कतै घुम्न जान्छौँ कि जाँदैनौँ भन्ने चाहिँ अहिले चाहिँ ठ्याक्कै थाहा छैन। म चाहिँ साथीको रुममा गएर हजुरहरूलाई जानकारी गराउनेछु। फाइनली गाइज, म चाहिँ एकदम रेडी भइसकेँ होइन। अब कपडा सपडा लाएर म चाहिँ घुम्न जाँदैछु बाहिरतिरको एकदम शान्त वातावरणमा। आज चाहिँ म घुम्नेछु, वरपरको वातावरण हेर्नेछौँ आज चाहिँ हामी। अनि ट्याक्क यस्तो छ पछाडि चाहिँ गाडीहरू। यो चाहिँ हाम्रो पूर्वको साथी। गाइज, केटाहरू चाहिँ घुम्न जाऊँ भन्दाखेरि कोही पनि जाँदैन होइन। अब एक्लै चाहिँ घुम्न कहाँ जानु, बाहिर चिनेको छैन ठाउँ होइन, भाषा आउँदैन। अब एक्लै एक्लै चाहिँ कता घुम्न जाने हो र? अब त्यही पनि म कोसिस गर्नेछु बाहिरको वातावरण चाहिँ एकछिन हाम्रो नेपालको जस्तै नेचुरल छ, वातावरण चाहिँ एकदम राम्रो छ। अनि अहिले चाहिँ केटाहरूले सरसफाइ गर्दैछन्। बाहिर चाहिँ दामी छ है, पानी पनि परेको छैन, वातावरण चाहिँ ठिक छ। हजुरहरू चाहिँ फुल भिडियो हेरिदिनु होला। आजको भिडियो चाहिँ एकदम शान्त शान्त टाइपको हुनेछ। हामी चाहिँ सायद हिँडेरै वरपरको वातावरणसँग रमाउनेछौँ आज हामी। अनि भिडियोलाई लाइक कमेन्ट गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले, एकदम धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु अहिले चाहिँ। अनि हाम्रो पूर्वेली साथीहरू चाहिँ यहाँ रुम क्लिन गर्दैछन्। अब उनको कसरी क्लिन गर्छन्, रुम कसरी क्लिन गर्छन् आज हामी त्यो पनि हेर्नेछौँ। एकदम साथीहरू चाहिँ एकदम बवाल बवाल बडी बिल्डर छन् है, यहाँनिर हेर्दै सक्नुहुन्छ।
गजब बेइज्जती है।
हेर्दै साथी, के छ साथी खबर? ठिक छ? ल सफा गरेर सफा गरेर रुम, नत्र कम्पनीले फाइन हान्छ है। के को लागि सफा गर्दैछ यहाँ?
मौत को छू के टक से वापस आ सकता हूँ।
यो चाहिँ मान्छे चाहिँ एकदम बिन्दास छन् होइन। यो चाहिँ बडीहरू देख्न सक्नुहुन्छ तपाईँहरू, एकदमै यस्तो जिस्किरहेछन् क्यामेरासँग, जिस्किने हो। ल ल, हाम्रो पूर्वेली साथीहरू चाहिँ यस्तो छन्, देख्न सक्नुहुन्छ। परदेशको जीवन एकदम गाह्रो छ है। घुम्न जाऊँ भने पनि जाँदैनन् साथीहरू। अनि अब रुम क्लिन गर भने पनि गर्दैनन्। यस्तो फोहोर छ रुम। यो तल्लो तल्लामा सुत्न चाहिँ सजिलो हुन्छ होइन, यो माथि चाहिँ गाह्रो कि यस्तो यस्तो लक्किन्छ होइन, लक्किने यस्तो माथि आउँदा चाहिँ पुरै निक्लेला जस्तो यस्तो छ। हेर्नुहोस् परदेशको जीवन। एउटा यस्तोमा चाहिँ दुईवटा सुत्नुपर्छ। अनि साथी चाहिँ अहिले कपाट लाउँदैछन् सायद। साथीले कपाट पट्याउँदैछन् सायद, अहिले लाउँदैनन् अहिले। कस्तो छ कि खतरा खतरा छ गाइज होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब दिनमा किन लाइट बाल्यो यो कम्पनीको सस्तो छ सम्पत्ति, फेरि पैसा काटेपछि चाहिँ कम्पनीले किन पैसा काट्यो भनेर कुरा कस्तो गरेर हुन्छन् कि लाइट बालिरहेछन्, फ्यान चलाइरहेछन् दिनभरि, यस्तो मोज छ बस्नलाई होइन। यस्तो हुँदा हुँदा पनि बास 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 यस्तो छ। अनि हाम्रो एकजना अर्को सूर्य पनि हुनुहुन्छ, उहाँलाई पनि एकछिन पछाडि हजुरहरूलाई म देखाउनेछु। सूर्य चाहिँ अहिले सुत्नु भएको छ उहाँ पनि सायद। घुम्न जाऊँ भने उहाँले चाहिँ हल्का हल्का जाने हो र भन्ने जस्तो कुरा गर्नुभएको छ। यत्रो छुट्टीको 24 घन्टा छ होइन, केटाहरू कस्तो अल्छी के। पूर्वतिरको केटाहरू त खतरा खतरा हुन्छन् भन्ने सुनेको, यिनीहरू त खासै गतिलो लागेन है मलाई। अहिले त गाली दिइरहेको छ त हौ, के हो पारा। अब त मलाई यहाँबाट लखेट्छ होला जस्तो लाग्छ।
बस्न नि दिन्न हेर्नुहोस्, गाह्रो छ गाइज। म बेलुकासम्म यो भिडियो पोस्ट गर्छु गाइज है। आजको अब कस्तो हुन्छ भिडियो अझै हामी बनाउने कोसिसमै छौँ। सकेसम्म राम्रो पिसफुल बाहिरको शान्त वातावरणलाई लगेर चाहिँ आजको भिडियो बन्नेछ, बाहिरी वातावरण। गाइज म चाहिँ यहाँ अब साथीको रुममा आएको थिएँ होइन, अब चाहिँ म आफ्नो रुममा जान लाग्यो। यहाँ मलाई खासै ठिक लागेन, केटाहरूले चाहिँ अलि नाटक देखाए होइन। अब म जान्छु, अहिलेसम्म कुरे कुरे घुम्न जान्छौँ भनेर अहिलेसम्म बसाले धोका दिए। यस्तो हुन्छ परदेशमा, हेर्नुहोस् परदेशमा कोही साथीहरू हुन्नन्, साथी जस्तो गर्छन्, नाटक गर्छन् केटाहरूले होइन। के गर्नु यस्तै छ।